तर त्यस्तो नभएको खण्डमा चाहिँ तपाईँको अब एउटा राजनीतिक छिर्यो कि यो युवाहरूमा भन्ने प्रश्न चिन्हहरू पनि धेरै क्वेसन्सहरू आइरहेको थियो हामीलाई। र म के भन्न चाहन्छु भने हामी नेपाल एउटा स्वतन्त्र युवा सङ्गठन हो र यो एउटा अभियान हो, यो एउटा हामीले युवाहरूको लागि एउटा प्लेटफर्म बनाइदिएको हो र यसमा हामीले कुनै पनि झन्डा बोकेर हामीले अगाडि बढेको छैनौँ र बोक्दा नै बोक्दिनौँ र हामीले नेपालको झन्डा मात्र अगाडि राखेर हामीले जुनै पनि काम गर्दैन, हामी नेपालको झन्डा मात्र अगाडि राखेर हामीले हिँडेको मान्छेहरू हो। र यसको लागि उहाँहरूले जसले आरोप यस्तो लाउनुहुन्छ, हामी कुनै राजनीतिबाट तपाईँको चलखेल भएको हामीलाई फन्डिङ उहाँहरूले दिएको त्यसको प्रमाणहरू ल्याएर हामीलाई प्रुभ गरिदियोस्, त्यो दिन म राजीनामा दिन्छु मेरो हामी नेपालको प्रेसिडेन्टको पोस्टबाट। र मलाई यसमा कुनै डर पनि छैन, मलाई कुनै शङ्का पनि छैन। यसमा हामीलाई राजनीतिक हामीलाई आउँदा पनि आउँदैन, हामीहरू देखिसक्नुभयो, हाम्रो अनुहार हेर्दा हामी राजनीतिक आउने जस्तो मान्छे जस्तो पनि देख्दैनौँ होइन। र हाम्रो एउटा भनेको हामीलाई यो घोपा बचाउ अभियानको जुन चाहिँ मागहरू छ त्यसमा पनि हजुरले प्रश्न देख्न सक्नुहुन्छ, त्यहाँ कुनै राजनीतिक मागहरू छैन र यसबाट हामीलाई कुनै लाभ पनि लिनु छैन, किनभने हामी नेपालले अहिले जुन चाहिँ प्रोटेस्ट गरिरहेछ हामी एउटा प्रोटेस्ट म्यानेजमेन्ट टिम मात्रै हो, यो मागहरू सबै धरानकै हो होइन। यसमा हामीले एउटा प्रोटेस्टलाई कसरी अर्गनाइज गरेर हरेक एउटा नेपाली, हरेक एउटा धरान वृद्धदेखि बच्चासम्मको आवाज कसरी एउटा प्लेटफर्ममा राखेर उहाँहरूको आवाजलाई मजबुत बनाएर शक्तिशाली बनाएर हामीले चाहिँ उहाँहरूको मागलाई पुरा गर्न सक्छौँ र उहाँहरूले सम्बोधन गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा वातावरण सिर्जना मात्र गरिदिएको, यो हाम्रो माग होइन। र जुन दिन धरानीहरूले आएर यो हाम्रो माग होइन, हाम्रो माग अर्कै छ भनेर भन्नुभयो त्यो दिनदेखि हामीले यो आन्दोलन पनि हामीले टुङ्गाइदिन्छौँ। हजुर, धन्यवाद। हजुर, आएर बसिराख्नु भएछ भने उहाँले मेरो आँगनमा के भइरहेछ भनेर उहाँले चासो देखाउने विषय थियो। तर सिन्स उहाँले अब यत्रो एजुकेटेड भएको मान्छे पनि उहाँहरू होइन, सबै पढे लेखेका बुद्धिजीवी, हामीभन्दा धेरै पढे लेखेका डाक्टर्सहरू हुनुहुन्छ, उहाँहरूले आएर चाहिँ एकचोटि आएर चाहिँ ल है धरानको यतिजना मान्छे त यत्तिकै निस्केको त छैन, कुनै कारणले छ, राजनीतिक झन्डा नउठाएर आएछ भनेपछि उहाँहरूले आएर हामीलाई सम्बोधन गर्नुपर्ने थियो, जुन चाहिँ उहाँहरूले अहिलेसम्म गर्नुभएको छैन। र यसलाई चाहिँ अब हाम्रो चरणबद्ध रूपमा चाहिँ अब हामीले काठमाडौँमा नै हामीले स्टार्ट गरेको छौँ र पोखरामा अब हामीले प्लानिङ हुँदैछ त्यसको लागि स्टार्ट कसरी गर्ने के गर्ने भनेर। यो एउटा प्रेसर भयो। र अब प्रधानमन्त्रीले पनि सुन्नुभयो भने हामीले प्रधानमन्त्री कार्यालय घेराउ, अकुपाई प्राइम मिनिस्टर्स क्वार्टर देखि हामीले स्वास्थ्य मन्त्रालय घेराउ लगायत अझै पनि सुन्नु भने हामीले मास अनसन बस्ने पनि हामीले एउटा सोचिरहेछौँ होइन, अझै दबाब दिनको लागि। र यो यसले पनि भएन भने अहिले भगवान्ले बाहेक कसैले बचाउनै सक्दैन हजुर, किनभने नेपालको प्रधानमन्त्रीदेखि लिएर सबैजना लागेर एउटा राजनीतिक जिम्मेवारी बोकेको मान्छेहरू पनि लागेर गऱ्यो भने मात्र सम्भव हुने कुरा हो। र हामी यस्तो युवाहरूले अब हाम्रो फ्युचरको लागि लड्दाखेरि उहाँहरूले रेस्पेक्ट गर्नु हुँदैन भने अब त्यसमा हामीले नेपालको एउटा फ्युचर एकदम अन्धकारै देखेको छौँ र यो चाहिँ हाम्रो चाहिँ प्लानिङ्सहरूमा छ हजुर। धन्यवाद। अहिलेसम्म जति पनि हामी नेपालले काम गरेको छ, हजुरहरूले हाम्रो हामी नेपालको पेजमा पछाडि पछाडि जानुभयो भने हजुरले छरपष्टै देख्न सक्नुहुन्छ हामी कस्तो खालको संस्था हो र कस्तो के के काम गरेका छौँ पहिला भन्ने हजुरले एकदमै हाम्रो ब्याकग्राउन्डमा देखिन्छ नि त त्यो त। अनि साथसाथै हजुरले त्यो मात्र नभएर अब यसमा मैले आफै नै एकदमै चासो देखाएर म आफै फ्रन्ट फेसमा बसेर लडिरहेको हुँदाखेरि पनि मेरो ब्याकग्राउन्ड पनि हजुरले चेक गर्न सक्नुहुन्छ। अहिलेसम्म मेरो अमला कसैको लागि भोट गएको छैन र मैले एकदम एउटा प्रमिस पनि खाएको छु कि जुन दिन यो जुनै पार्टीले यो तपाईँको घोपा क्याम्प बनाउँछ होइन, उहाँहरूको नाममा चाहिँ म मेरो भोट दिन्छु, पहिलो भोट दिन्छु भनेर मैले पनि सोचिरहेको छु। खासमा भन्नै पर्दाखेरि हामीले सरकारको साथ पनि दिएर हामी सरकार सँगसँगै हामीले धेरैवटा काम पनि गरेका छौँ र सरकारको विरुद्धमा नै हामीले बोलेको छौँ र सहीलाई सही भन्ने त्यतिखेर पनि हामी चाहिँ यसमा चाहिँ एउटा नेपाली भएर लड्छौँ। कुनै दिन अब अरू विदेशी तपाईँको घुसपेटहरू हुन सक्ला, हाम्रो देश तपाईँको अब युक्रेनको अवस्था हेर्नुहोस् कस्तो छ होइन, त्यति बेला पनि हामी चाहिँ एउटा चाहिँ स्वतन्त्र नेपाली भएर चाहिँ हामी उभिनेवाला छौँ र कुनै राजनीतिक झन्डा पक्रेर चाहिँ हामी उठ्नेवाला छैनौँ। र पछि गएर पनि कुनै दिन आउला कि यस्तो तपाईँको अब यस्तै खालको समस्या र युवाहरूले हाँक्नुपर्ने समस्या आयो भने त्यतिखेर पनि हामी जाग्ने नै छौँ।
र पनि सकिया छैन। अब यो बाहिर बसेर चाहिँ अब त्यो धरना गर्ने अनि मान्छे भेला गरेर चाहिँ बस्ने बित्तिकै पिपी बचाउन सकिन्छ भन्ने कुरा त भएन। अनि यो अभियान जुन चालिराख्नु भएको छ त्यो अभियानलाई पोजिटिभ ढङ्गले लिएर जान सक्नुहुन्थ्यो होला नि त। भोलिन्टरी हिसाबले भित्रै बसेर काम गरिदिन सक्नुहुन्थ्यो होला, भित्र बसेर जुन समस्याहरू छन् त्यो समस्याको सहजीकरण गरिदिन सक्नुहुन्थ्यो होला। बाहिर बस्नुको कारण चाहिँ के हो?
ओके, यसको विषयमा हजुर चाहिँ गणतन्त्र आएको छ, यो हामी जनताले गरेर आएको छ होइन, हामी सबैजना एक एकजना लडेर आएको छ। हाम्रो आमा बुवाहरू पनि लड्नु भएको थियो यसको सन्दर्भमा, सबैजना धेरैजनाको मान्छेहरू नै हजुरहरू नै आन्दोलनमा उभिनु भएको थियो होला त्यतिखेर सायद। र यस्तो परिवर्तनहरूको लागि तपाईँको आन्दोलन जरुरत नै हुँदो रहेछ भनेर हामीले बुझेको छौँ। र एउटा देशको राजा हामीले निकालेर यत्रो देशको जुन चाहिँ अब यत्रो 300 वर्ष रुल गरेको शाह वंशलाई हामीले निकाल्न सक्छौँ भने एउटा प्रधानमन्त्री पनि तपाईँको चेन्ज गर्न सक्छौँ भने, यस्तोसम्म गर्नु सक्छौँ भने एउटा भिसी के हो र, होइन? अनि भिसी नै यसको मात्र सल्युसन चाहिँ होइन। यसमा मेन भनेको तपाईँको कर्मचारीहरू हो, जसले चाहिँ अहिलेसम्म बेथिति यहाँ अहिलेसम्म बस्नु भएको छ। उहाँहरू थायी बसोबासमा यहाँ बसेर उहाँले जुन चाहिँ भित्रको यो सबै समस्याहरू देख्नु भएको छ र कसरी लुप होलमा कसरी निकाल्नु, कसरी खानु भन्ने यो मेन समस्या हो। भिसी तपाईँको 5 वर्ष वर्ष उहाँ जानु पनि हुन्छ, तर कर्मचारी तन्त्र नै हाम्रो जब राम्रो भएर एउटा जालो नै राम्रो भइदियो भने तब मात्र हाम्रो सुध्रिने चाहिँ एउटा सम्भावना देख्यौँ हामीले। साथसाथै हजुरले अर्को क्वेसन गर्नुभएको थियो, अर्को के पो क्वेसन गर्नुभएको थियो हजुरले?
बाहिर भित्र तपाईँहरू भोलिन्टियर गर्न सक्नुहुन्छ
भोलिन्टियर भित्र किन?
भित्र भोलिन्टियर, हजुर
अहिले यिनीहरू।
आन्दोलन होला, तर खासमा त्यो आन्दोलन त खासमा धरानको लागि थियो नि त। उहाँहरूले डक्टर्सहरूले गर्नुभएको आन्दोलन कतिवटा मागहरू त्यसमा राम्रो राम्रो मागहरू थियो होइन। त्यो मागहरू मात्र तपाईँको पुरा भइदिएको भए दुई तिनवटा मात्र पुरा भयो भने धेरैजना राहत पनि पाउँथ्यो होला। तर तपाईँको के भयो भने बिपिकेएचएसदेखि चाहिँ एउटा छुट्टै संसार भयो र धरान एउटा छुट्टै संसार भयो। अनि यो संसारलाई चाहिँ हामीले जोड्नु खोजिरहेको छौँ। धराने जनताको हो यो बिपिकेएचएस भनेर हामीले बुझाउनु खोजिरहेको हो। हामीले जागौँ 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 भनेको कारण नै त्यही छ। र यसमा अब हजुरले भने जस्तो हामी एउटा भलिन्टियर ग्रुप हो, फर्स्ट प्रायोरिटी नै हाम्रो भलिन्टियरै हुन्छ है। हामीले गरि पनि रहेको हो, पहिला पनि गरेको छौँ र अहिले पनि गरि नै रहेको छौँ। अझै हाम्रो काठमाडौँको टिमहरूमा त गरि नै रहेको छौँ हामीले। उहाँभित्र गएर अब उहाँहरूले जहिले पनि फोहोर पार्ने र हामीले सफा गर्ने हाम्रो काम होइन त्यो, किनभने उहाँहरूले स्यालेरी लिनु भएको छ र राज्यको स्यालेरी हाम्रो ट्याक्सबाट उहाँहरूले स्यालेरी लिनु भएको छ र काम गर्नलाई लिनु भएको छ। सो त्यो उहाँहरूको जिम्मेवारी हो जुन चाहिँ उहाँहरूले जिम्मेवारी बुझ्नु भएको छैन। एउटा कर्मचारी, नेपालको कर्मचारी भइसकेपछि र पढे लेखेको कर्मचारीहरू भइसकेपछि उहाँहरूको एउटा बौद्धिकमा एउटा दिमागले पनि उहाँहरूले के भन्नुपर्छ, म काम राम्रोसित गर्छु किनभने मैले काम गरेँ भने कोही मान्छे बाँच्छ, धरानको बासी बाँच्छ भनेर उहाँले सोच्नुपर्ने हुन्छ। र उहाँलाई झकझकाउनुको लागि र तर्साउनुको लागि चाहिँ कि धरानको मान्छेहरू चाहिँ हामीले हेरिरहेछौँ, काम राम्रोसित गर्नुहोस्, काम गरेन भने धरानको मान्छेहरू यसरी जाग्छ भनेर चाहिँ हामीले बुझाउनु खोजेर चाहिँ उहाँहरूलाई चाहिँ डर देखाउनु खोजेको। अनि यो अभियान हजुरको हामीले सिधाउने बित्तिकै हाम्रो मेन मोटिभ भनेको चाहिँ एउटा धराने त्यहाँ गयो भने पनि त्यो हस्पिटलमा गएर डराओस्, उसले क्वेसन गर्दाखेरि डराओस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा तपाईँको हाम्रो चाहिँ इन्टेन्सन हो। कोही एउटा पार्टी आएर हामी नेपालले आएर लड्नुपर्ने अवस्था नआओस्। अनि यो अहिले भनिहालेँ हजुरलाई, हामी प्रोटेस्ट म्यानेजमेन्ट टिम हो, तर एउटा धराने त्यहाँ गयो भने उहाँलाई हेपिन्छ, त्यहाँ उहाँको सुनवाई हुँदैन, यहाँ जानुहोस् त्यहाँ जानुहोस्, क ख ग 1 2 3 भन्दै उसको दिन बित्छ। आफ्नो बिरामी हेर्छ कि उहाँले चाहिँ एउटा क ख ग गर्दै पढ्दै बस्छ। र यो कुरा चाहिँ हामी धराने जनताहरूलाई किन यतिसम्म सुत्नु भएको कि जब तपाईँको बिपिकेएचएस जस्तो एउटा आफ्नै आँगनमा भएको हस्पिटल तपाईँको कोल्याप्स हुन आँटिसक्यो, उठ्नु पर्यो, हजुरले आवाज उठाउनु पर्यो, बुझ्नु पर्यो, यो तपाईँको सम्पत्ति हो भनेर चाहिँ हामीले खासमा बुझाउनु खोजेको हामीले धराने जनतालाई चाहिँ। र यो सन्दर्भमा हामी सिधाउने बित्तिकै, हामी लाग्ने बित्तिकै हाम्रो यहाँ हामी नेपालको जुन चाहिँ च्याप्टर छ, हाम्रो ब्लडको एउटा तपाईँको हाम्रो रिपोर्ट, ब्लडको तपाईँको हामीले सबै रिपोर्ट कलेक्सन गर्छौँ र ब्लड डोनेसन्सहरूदेखि लिएर घोपालाई चाहिएको समस्याहरूमा, त्यसमा साथसाथै अब उहाँहरूलाई चाहियो भने भेन्टिलेटर पनि अस्ति मैले दिने विचार गरिरहेको थिएँ। सिन्स हाम्रोमा अलरेडी हामीसँग फन्ड छ, हामीहरू एउटा संस्था हो, हामीसँग अलरेडी फन्ड छ र यो फन्डबाट हामीले भेन्टिलेटर दिउँ कि भनेर पनि सोच्यौँ। तर फेरि एउटा तरिकाले हामीले एउटा एडमिनसँग हाम्रो आफ्नै टिमहरूसँग सल्लाह गर्दाखेरि चाहिँ के कुरा आयो भने अहिले उहाँहरूले यत्रो चलखेल गर्नु भइरहेछ, राजनीतिक दबाब पनि दिनु थाल्नुभयो, एउटा स्वतन्त्र युवाको आन्दोलनमा उहाँहरूले रेस्पेक्ट नगरेर त्यसलाई चाहिँ राजनीतिक दबाब दिन थाल्नु भएको छ होइन। यस्तोमा हामीले एउटा भेन्टिलेटर दिँदाखेरि त्यो भेन्टिलेटर बेचेर खाँदैन के ग्यारेन्टी त भन्ने यस्तो नै हाम्रो कुरा आएर हामीले अहिले चाहिँ भेन्टिलेटर पनि हामीले स्टप गरिरहेछौँ। हजुर हजुर धन्यवाद। हजुर हामीले सुन्यौँ कि हामीलाई हिजो इलाका बोलाइएको थियो र इलाकामा बोलाइसकेपछि उहाँहरूले भन्नुभएको थियो कि अहिले शान्तिपूर्ण हजुरको जुन चाहिँ आन्दोलन चलिरहेको छ एकदम रेस्पेक्टफुल छ र हामीले पनि मान्छे खासै पठाउनु परेको छैन, तर यो अस्तिको जुन चाहिँ उजुरी छ उहाँहरूले त्यसमा चाहिँ एक्सन लिनुपर्ने हुन्छ, किनभने उजुरी आएपछि उहाँहरूले त्यसलाई नजरअन्दाज गर्न मिल्दैन प्रहरी भइसकेपछि। र उहाँलाई नि प्रेसर आउँदाखेरि हजुरको तपाईँको नेताहरू पनि त्यहाँ पुगेर छ, म उहाँहरूको नाम लिँदिनँ किन उहाँहरूको भोट जाला होइन, अब घोपाको विरुद्धमा होला भनेर सोच्ला उहाँहरूले पनि होइन। अब हामीले जसरी त्यहाँको इन्सपेक्टर साहब, हाम्रो डिएसपी साहबहरूले उहाँहरूको नामहरू लिनुभएको थियो त्यो एउटा गोप्य नै राखौँ र उहाँहरूले चाहिँ त्यहाँ गएर चाहिँ के भन्नुभयो रहेछ भने यो जुन चाहिँ तपाईँको उजुरी छ यसमा चाहिँ सुनवाई गरिदिनु पर्यो भनेर भन्नुभएको रहेछ। धेरै राजनीतिक दलको टप टप मान्छेहरू जानुभएको छ भनेर उहाँहरूले भन्नुभयो र हामीलाई पनि दबाब छ सुदनजी, हामीले यसमा कारवाही गर्नै पर्ने हुन्छ र हामी अगाडि पनि बढ्छौँ र यो प्रमाणसहित हामीलाई आएको भएको हुनाले हामीले नबढ्नु बाहेक यसमा हाम्रो कुनै उपाय छैन भनेर उहाँहरूले भन्नुभएको थियो। हजुर धन्यवाद। र मान्छेहरूको हाम्रो नम्बर्सहरू छँदैछ र हामीहरू तपाईँको यहाँ जतिजना अरू बाँकी युवाहरू देख्नुहुन्छ उहाँहरू स्वतस्फूर्त रूपमा आउनु भएको, उहाँहरूले हामी नेपालको भलिन्टियर्स हुनुभएको छैन, एलिजिबल हुनु भएको छैन। र हामी नेपालको टोटल भलिन्टियर्स भनेको टोटल गरेर रेजिस्टर्ड भलिन्टियर्स हामी 3 जना मात्रै हो, बाँकी सबै धरानको वासीहरू उहाँहरू भलिन्टियर गरिदिनु मात्र आइराख्नु भएको र हाम्रो टिमबाट त्यस्तो मेसेजहरू कुनै पनि गएको छैन। उहाँहरूले आरोप लाउनु स्वाभाविक हो, हाम्रोबाट गएको होला भनेर भन्नु, तर हामी त्यसको जिम्मेवारी चाहिँ हामी नै हो भने चाहिँ हाम्रोबाट गएको छैन, हामी त्यसको लागि फुल रेस्पोन्सिबिलिटी लिन हामी पछाडि हट्दैनौँ। एकदम बुझाउनलाई, नेपालीलाई बुझाउनलाई, किन हामीले एकदम कम्फर्ट जोनमा बस्दो रहेछौँ कि हामीहरू। र अहिले यत्रो आन्दोलन हुँदा हुँदा नि बिस्तारै चर्केको हो यो, होइन? एउटा तपाईँको कस्तो गरी चर्केको, दाईहरू सबैजना आएर बसिदिनु भएर, होइन, अब बुद्धिजीवी मान्छेहरू पनि अगाडि फ्रन्ट फेसमा आएर बसिदिनु भएर बाँकीलाई पनि लाज भएर चाहिँ तपाईँको खासमा आउन थालेको, खासमा भन्नु पर्दैन। र यही लाज चाहिँ हामीले चाहिँ यो घोपा क्याम्प भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा हामीले पनि 10 वर्ष अगाडि जाने क्याम्प जाउँ, होइन, बिपिकेआइएचएस जाउँ भनेर हामीले कसैले पनि भन्दैन थियौँ। र सायद धराने प्रत्येक 90% धरानेहरू नै बिपिकेआइएचएस जाउँ भनेर कसैले पनि भन्दैन। सबैजना लिड गर्ने भनेको घोपा क्याम्प। घोपा क्याम्प भनेको हाम्रो पहिलादेखि नै हाम्रो रगतमा छ भन्ने एउटा धरानेहरूलाई छ र त्यही रगतमा चाहिँ हामीले त्यो रगत निकाल्नु पर्यो, हजुरहरूले उठ्नु पर्यो आफ्नो लागि भनेर चाहिँ खासमा हामीले घोपा बचाउ अभियान भनेर नै हामीले लेखेको, नत्र हामीले बिपिकेआइएचएस बचाउ अभियान भन्दाखेरि टेक्निकली पनि हामीले त्यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्थ्यो कि BP Koirala Institute of Health and Sciences बचाउँ भनेर भन्नुपर्ने हुन्थ्यो र यो बुझाउनु सबैजनालाई गाह्रो छ।
कि म अब यहाँ सकिन लाग्यो।
अनि त्यसको लागि चाहिँ हामीले यो घोपा क्याम्प बचाउ, जसले चाहिँ एउटा हरेक धरानले चाहिँ बुझ्न सक्छ र उहाँहरूको रगत उम्लिन्छ, उहाँहरूले यो मेरो हो भनेर बुझ्छ भन्ने हिसाबले चाहिँ हामीले घोपा बचाउ अभियान भनेर चाहिँ खासमा हामीले नाम दिएको थियौँ।
हजुर। आइहाल्यो।
हजुर, यसलाई चाहिँ प्लान गरेको।